सबैजनालाई प्रभु येशूको नाममा। आज म तपाईँहरूलाई आराधना के हो अनि आराधना गर्दाखेरिमा एकदमै धेरै हामी निम्ति, हाम्रो आत्मिक जीवनको निम्ति मात्र नभइकन शारीरिक अनि हाम्रो मानसिक जीवनको निम्ति पनि र भौतिक जीवनको निम्ति पनि एकदमै धेरै बेनिफिट छ र एडभान्टेज छ। किनभने हामी यशैया 14:11-15 पदमा हेऱ्यौँ भने त्यस वचनमा पाउँछ कि लुसिफर एउटा स्वर्गदूत थिए अनि उसको घमण्डको कारणले उसको हरेक वीणा, सारङ्गी अनि जति ट्यालेन्टेड उहाँ बजाउने गाउनेमा आराधनाको निम्ति बनाउनु भएको थियो स्वर्गदूत लुसिफर, जसरी उसको घमण्डको कारणले चाहिँ उसको सबै वीणा बाजा सँगसँगै अनि तल पृथ्वीमा फालिएको थिए। आज हामी पाउन सकिन्छ अनि धेरै थरीका आराधनाहरू, जस्तै हामी वचनले भन्छ कि हामी हितोपदेश 14:12 र हितोपदेश 16:25 पढ्दै हेऱ्यो भने मानिसको हेराइमा, मानिसको दृष्टिमा चाहिँ हरेक बाटो तर राम्रो देखिन सक्छ, सत्य देखिन्छ, तर त्यसले चाहिँ अन्त्यमा मृत्युतिर नै लगिरहेको छ भनेर, हामी मृत्युतिर लगिरहेको हुन्छ भनेर हामी हितोपदेशमा नै दुई दुई पटक भन्नुभएको छ। अनि जब म एउटा क्रिस्चियन कन्सर्टमा गएको थिएँ अनि त्यो भित्र गएको थिएँ अनि मेरो मनमा एकदमै धेरै ठुलो धेरै प्रश्नहरू उठेको थिए। अनि परमेश्वर मसँग बोल्नुभयो एउटै वचनद्वारा, अनि यशैया 29:13 पद। अनि त्यो वचन मसँग बोल्दाखेरि म यति धेरै मन रोएँ अनि मन छोएँ पनि। अनि परमेश्वरसँगको त्यो घनिष्ठतामा अनि परमेश्वरको प्रेम अनि परमेश्वरको त्यो महानतालाई मानिसहरूले आज परमेश्वरको गिफ्ट अनि परमेश्वर प्रभु येशूको निम्ति आराधनाको निम्ति आज जति मानिसहरूले चाहिँ उहाँको अनुग्रहद्वारा, उहाँको उपस्थिति, उहाँको अनुग्रहद्वारा चाहिँ हामीले उहाँलाई आराधना गरिएको छैन। तर थाहा छ तपाईँलाई यशैया 29:13 पदमा यी मानिसहरूले ओठे भक्ति मात्र गर्छ, ओठे भक्तिहरू मात्र गर्छ र संसारले सिकाएको, मानिसहरूले सिकाएको सिद्धान्त बमोजिम यिनीहरू चल्छ, तर यिनीहरूको हृदय चाहिँ मदेखि धेरै टाढा छ। अनि मपट्टि चाहिँ यिनीहरूको मुहार मपट्टि फर्काएको छैन, यिनीहरूले चाहिँ मेरो निम्ति पिठो फर्काएको छ भनेर हामी पाउँदछौँ। थाहा छ, आराधना गर्दा कति धेरै शक्तिहरू, कति धेरै बन्धनहरू तोडिन्छ, कति धेरै बन्धनहरू तोडिन्छ। अझ तपाईँले हेऱ्यौँ भने हामी के अरे यहोशू 6 अध्यायमा हेऱ्यौँ भने त्यहाँ एकदमै मिठो कुरा लेख्छ। अनि त्यहाँ चाहिँ जब इस्राएलीहरू चाहिँ त्यो यरीहो सहरभित्र जानका निम्ति, यरीहो सहरभित्र त्यो चाहिँ हरेक चारैतिर अनि ठुलो पर्खालले घेरिएको थिए, किनकि त्यो ठाउँभित्र चाहिँ एकदमै बहुमूल्य कुराहरू थिए, किनकि त्यो भित्रबाट चाहिँ मात्र इस्राएलीहरूले चाहिँ बाँच्नका निम्ति, खानका निम्ति त्यो यरीहो सहरभित्र मात्र पाउँथे। तर त्यो भित्र जानको लागि कुनै पनि मान्छेको प्रयासले अनि मान्छेको शक्तिले, बलले, हरेक कुराले त्यो सक्ने थिएन। जब इस्राएलीहरूले ठुलो स्वरमा अनि परमेश्वरको वीणा बाजा बजाएर जब आराधना गरेको थिए, एकदमै मिठो कुरा लेख्छ। अनि यहोशू 6 अध्यायमा हेऱ्यो भने जब चर्को स्वरले परमेश्वरको आराधना गरे नि, जब चाहिँ त्यो यरीहोको पर्खालहरू चाहिँ फेददेखि चाहिँ बगुलङ बुगलुङ ढल्यो भनेर हामी पाउँदछौँ। हामी तपाईँले हेऱ्यौँ भने हामी दोस्रो इतिहास 20 अध्यायमा हेऱ्यौँ भने हामी यहोशापात राजा हुन्छ। अनि त्यतिखेर धेरै चारैतिर ठुल्ठुलो विकसित अनि मोआबी अनि सेनानीहरू अनि त्यो ठुलो ठुलो राज्यको हरेक शक्तिशाली राज्यहरू चाहिँ इस्राएलीमाथि चाहिँ आक्रमण गर्न आएको हुन्छ। अनि तब त्यतिखेर उनीहरूसँग कुनै शक्ति थिएन, बल थिएन, तर यहोशापातले अनि त्यो इस्राएलीहरू चाहिँ परमेश्वरको सामु अनि घुँडा टेकेको पाउँदछौँ। अनि परमेश्वरको सामु उनीहरूले चाहिँ केही गरेन, मात्र उनीहरूले ठुलो चर्को स्वरमा आवाज निकालेको छ, ठुलो चर्को स्वरमा आराधना गरेको छ। तब परमेश्वरले त्यो आराधनाले हरेक परमेश्वरको स्वर्गीय महिमा अनि ख्रीष्ट येशूको त्यो उपस्थितिमा, बाक्लो उपस्थितिमा चाहिँ हरेक त्यो सेनानीहरू, मोआबीहरूको हरेक आँखालाई नै, हरेक त्यो स्थानलाई नै के हुन्छ, अन्धो पारिएको हुन्छ। उनीहरूले चाहिँ त्यो वचन एकदम मिठो लेखेको छ, त्यो आराधनाले चाहिँ तिनीहरूको सबै कुराहरू चाहिँ अन्धो पारेको छ। तिनीहरूले चाहिँ यत्तिकै सिधै सिधै गरेर तिनीहरूले चाहिँ आक्रमण गरेको छ। हरेक बहुमूल्य कुराहरू चाहिँ तिनीहरूबाट चाहिँ लुटिएको छ अनि प्राप्त गरिएको छ भन्ने हामी पाउँदछौँ। यसकारण अझ तपाईँहरूलाई म उत्साह दिन चाहन्छु कि जब यरीहोको पर्खालहरू फेददेखि ढालिएको थिए अनि जब यहोशूको दोस्रो इतिहास 20 अध्यायमा हेऱ्यो भने जब ठुलो आराधनामा परमेश्वरको आराधना थिए, जति तपाईँको विरुद्धमा जस्तै हरेक विरोधीहरू आउँछ होला, हरेक समस्या हुन्छ, ऋण, बन्धन, अस्वस्थ, रोगी, बिमारी, अभाव अनि बेरोजगार अनि अस्वस्थहरू अनि असफलताहरू चाहिँ तपाईँको निम्ति त्यो ठुलो पर्खाल भएर तपाईँ उभिन्छ होला। तर तपाईँ आराधना गर्नुहोस्, आराधना गर्नुहोस् अनि भित्री हृदयमा विश्वास गर्नुहोस् अनि प्रभु येशूले हेर्नुहोस् अनि प्रभु येशूको आराधना गर्नुहोस्। तपाईँको जीवनमा भएको त्यो हरेक पर्खालहरू जतिसुकै तपाईँको निम्ति उभिन लागेको ठुलो ठुलो पर्खालहरू अनि विरोधी मान्छेहरू आए पनि त्यो मानिसहरू, त्यो पर्खालहरू चाहिँ ढल्नेछ। आज तपाईँ नयाँ करारमा हेऱ्यौँ भने हामी प्रेरितको 16 अध्यायमा हेऱ्यौँ भने जब पावल र सिलास अझ मध्यरातमा चाहिँ उनीहरू चाहिँ ठुलो चर्को स्वरमा आराधना गरेको थिए। आराधना गर्दाखेरिमा चाहिँ उनीहरूले कहीँ जाने समस्या कुनै बाटो पनि थिएन। ठुलो त्यो फलामको जेलभित्र चाहिँ उनीहरू चाहिँ त्यहीँ आराधना गर्दै थिए। तर त्यो आराधनाले चाहिँ स्वर्गीय अनि स्वर्गदूत अनि ख्रीष्ट येशूको स्वर्गीय बल वा स्वर्गीय उपस्थिति अनि शक्ति चाहिँ के हुन्छ, प्रकट भएको हुन्छ। अनि त्यो झ्यालखाना चाहिँ पुरै तोडिएको हुन्छ। आराधनामा शक्ति छ प्रियहरू, आराधनामा शक्ति छ। त्यही भएर हामी आराधना हामी कसरी गर्दैछौँ? हामी ख्रीष्ट येशूले महिमा अनि ख्रीष्ट येशूले उचाल्दैछौँ कि अनि तपाईँहरू आफै उचाल्नेको निम्ति, आफैले चिनाउनको निम्ति र तपाईँले संसारले सिकाएको निम्ति तपाईँ गर्दैछ भने तपाईँ रङ गर्दै हुनुहुन्छ। किनभने परमेश्वरको आराधना भनेको तपाईँ हृदयमा विश्वास राख्नुहोस्। किनभने यूहन्ना 4:24 र 23 र 24 हेऱ्यो भने अझ प्रभु येशूलाई हामी धेरै धन्यवाद दिँदछौँ। अब यो समय चाहिँ प्रभु येशूले चाहिँ के भन्छ, आत्मा र सत्यतालाई चाहिँ ख्रीष्ट येशूले आराधना गर्ने त्यो आराधकहरू चाहिँ उहाँले रेडी बनाउँदै हुनुहुन्छ। आमेन। त्यो आराधकहरू चाहिँ रेडी बनाउँदै हुनुहुन्छ। अब जब त्यो आराधना गर्छ, अब यो आत्मा र सत्यतामा आराधना गर्छ अनि आराधनालाई चाहिँ जब तपाईँले आराधना गर्नुहुन्छ, थाहा छ तपाईँलाई, जब साउलमा एउटा दुष्ट आत्मा थिए अनि दाउदले आराधना गर्थे अनि वीणा बजाउँथे, थाहा छ, दुष्ट आत्मा भाग्थे। अब यो समय त्यो आराधनाहरू प्रभु येशूले चाहिँ राख्दै हुनुहुन्छ। किनभने अब त्यो आराधना आत्मा र सत्यता र विश्वासले र वचनले भरिपूर्णले अनि ख्रीष्ट येशूले उचाल्दाखेरिमा चाहिँ तपाईँले जतिसुकै जस्तो गीत गाउनुहोस्, आराधना गर्नुहोस्, त्यहाँ आराधनामा सामेल भएका हरेक मानिसहरू समस्या, बन्धन, रोग, बिमारी, दुर्बलता, ऋण, हरेक समस्या लिएर आए पनि तर त्यतिखेर चाहिँ हरेक कुराहरू चाहिँ तोडिन्छ र भाग्नेछ। थाहा छ एउटा घटना, अनि एउटा ब्रदरले भन्नुभएको, अनि जब सबै मानिसहरू चाहिँ, जब ठुल्ठुलो पास्टरहरू चाहिँ एउटा दुष्ट आत्मा धपाउनको निम्ति हरेक मान्छेहरू ठुल्ठुलो बाइबलले अनि ठुलो ठुलो प्रभुको नाममा ठुलो पुरै भुइँ नै भत्किने तालले जब उनीहरूले भूत देखाउँदै थिए, जब त्यो ब्रदर चाहिँ त्यहाँ पुग्नुभयो अरे, उहाँले गिटार लिनुभएको थियो, त्यो गिटार छुँदाखेरि पनि के गर्नु, त्यो भूत आत्मा चाहिँ त्यहाँबाट निकाल्नु पर्यो अरे। हो, त्यही हो। अब परमेश्वरले चाहिँ यो समय छ, यूहन्ना 4:23 र 24 भनेको त्यही हो। अब यो समय चाहिँ आत्मा र सत्यता र विश्वासले र ख्रीष्ट येशूको उपस्थितिमा रहेर चाहिँ जब हामी आराधना गर्छौँ, तपाईँले बजाउनु भएको हरेक गीतहरूले चाहिँ मान्छेहरू चाहिँ इन्सपिरेसन हुन्छ, इन्सपायर हुन्छ। अनि तपाईँले गर्नुभएको आराधना हाम्रो आराधना होइन, ख्रीष्ट येशूको वचनद्वारा निस्केको आराधनाले के हुन्छ, मान्छेको जीवनलाई स्वतन्त्र दिन्छ, असल शक्ति दिन्छ, असल महिमा दिन्छ। अझ असल असल कुराले के हुन्छ, तिनीहरूको जीवनमा चाहिँ प्रफुल्लित बनाउनुहुन्छ। अनि त्यही भएर एउटा कुरा मलाई साह्रो मनपर्छ। अनि जब धेरै वर्ष अगाडि हो, अनि युकेमा चाहिँ ठुलो चर्च छ, अनि त्यो चर्च चाहिँ एकदमै ठुलो चर्च हो। अनि त्यो चर्चमा चाहिँ जब हरेक त्यो आराधना गर्ने मान्छेहरूले अनि आराधकहरूले चाहिँ एकदमै सांसारिक, इभन कि अनि कुनै मान्छेहरू पनि त्यहाँ बाँचेको नै, इन्सपायर्ड नै, अनि नहुँदाखेरिमा चाहिँ त्यहाँ पास्टरले चाहिँ के हुन्छ, त्यो त्यत्रो मेगा चर्चमा चाहिँ उनीहरूले चाहिँ वर्सिप त्यो गिटार बाजाहरू नबजाइकन के को ठुलो मेगा चर्चमा चाहिँ जब सही आराधना अनि आत्मा र सत्यताले उहाँले आराधना नगर्दाखेरि त्यो पास्टरले चाहिँ के हुन्छ, त्यो आराधनाकारहरूले चाहिँ उनीहरूको अधीनभित्र राख्नुभएको थियो। तर एउटा आराधनामा ठुलो जिज्ञासा चाहिएको थियो कि किन पास्टर बुवाले चाहिँ हामीलाई किन आराधनाको निम्ति यसरी निकाल्नु भयो भनेर त्यो वर्सिप लिडर नम्र अनि परमेश्वरमा जब ऊ 6 महिना परमेश्वरको उपस्थितिमा रहे अनि उहाँले बुझ्नुभयो। उहाँले जब त्यो वचन यूहन्ना 4:23-24 जब त्यो वर्सिप लिडरको हृदयमा बोल्नुभयो, जब उसले बुझ्नुभयो आराधना भनेको आत्मा र सत्यताले चाहिँ आराधना गर्नुपर्दो रहेछ भनेर। अनि जब उनीहरूले त्यो वचनले बुझेपछि त्यसले त्यो चर्चमा ठुलो इन्फर्मेसन, जब त्यो वर्सिप लिडरले गीत गाउँदा चाहिँ मान्छेहरूले छुटकारा पाएको छ, त्यो वर्सिप लिडरले गीत गाउँदा चाहिँ बिरामीहरूले निको भएको छ। हो, यही हो आराधना भनेको। थाहा छ तपाईँहरूले, आराधना गर्दाखेरिमा हामी प्रस्थान 14 अध्यायमा हेऱ्यौँ भने जब इस्राएलीहरू त्यो लाल समुद्रको छेउमा पुगेको थिए, जब कुनै पनि बाटोहरू थिएन, समस्याहरू पनि थिएन, जब मोशाले हात उचाल्दै परमेश्वरको आराधना गर्नुभएको थियो, त्यो समुद्रको बिचमा पनि के भन्नु परमेश्वरले बाटो बनाउनु भयो। जब तपाईँले परमेश्वरमा आराधना आत्मा र सत्यताले आराधना गर्नुहुन्छ नि, जब तपाईँले केही कुरा देख्दैन, कहीँ बाटो देख्दैन, केही कुराहरू देख्दैन, तर परमेश्वरले आराधना गर्नुहोस्।
जसरी लाल समुद्रमा बाटो बनाउनु थियो, तपाईँको जीवनमा बाटो बनाउनु हुनेछ।